योभन्दा अगाडि केही समय अगाडि नेहरू प्लानेटको हलमा प्रेस चौतारी बाँकेले दुर्गा रोकाएको नेतृत्वमा एउटा सर्वसम्मत टिम चयन गरेको थियो र निर्वाचन आयोगले आज विधिवत रूपमा शपथ ग्रहण कार्यक्रम र प्रमाणपत्र हस्तान्तरण कार्य सम्पन्न गरेको छ। म निर्वाचन आयोगलाई पनि नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकारको बारे र पत्रकारिताको बारेमा बाँके इन्चार्ज भेषराजजीले धेरै कुराहरू भनिसक्नु भएको छ। अब तपाईँहरूको दायित्व, तपाईँहरूको जिम्मेवार, दुर्गा रोकाएको नेतृत्वको टिममा ठुलो जिम्मेवार आइसकेको छ नजिकै। किन भनेपछि अब हामी स्थानीय तहको निर्वाचनमा होमिँदैछौँ, प्रदेश र सङ्घको निर्वाचनमा होमिँदैछ सिङ्गो पार्टी। र निर्वाचनको सवालमा हिजोको इतिहास हेर्दाखेरि देशव्यापी रूपमा प्रेस चौतारीको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको थियो, रहन्छ र रहनेछ। बाँके जिल्लाको 8वटा स्थानीय तह, 6वटा प्रदेश र 3वटा निर्वाचन क्षेत्रको निर्वाचन एमालेको कोटामा जिताउनको निमित्त, एमालेका उम्मेदवारलाई जिताउनको निमित्त प्रेस चौतारी बाँकेको एउटा महत्त्वपूर्ण भूमिका रहनेछ। हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि रहनेछ। पत्रकारिता जगतमा हिजो जुन बेला म प्रचार विभाग प्रमुख थिएँ, प्रेस चौतारीको इन्चार्ज थिएँ, मलाई याद छ म इन्चार्ज हुँदाखेरि नै हेमन्त विक प्रेस चौतारीको अध्यक्ष हुनुभएको थियो, ठाकुर सिंह थारू पत्रकार महासङ्घको बाँकेको अध्यक्ष हुनुभएको थियो। ठुलो चुनौतीका साथ हामीले प्रेस युनियनलाई सिफ्ट गरेका थियौँ। त्यसमा पत्रकारिता क्षेत्रमा काम गर्ने अग्रज पत्रकारहरू मोहम्मद हारुन, शिव डोटेल, झलक गैरी लगायत थुप्रै साथीहरूको, रुद्र सुवेदी, थुप्रै साथीहरूको योगदान सहयोग छ। हाम्रो एकमना एकताका साथ जसरी हामी त्यो बेलामा अगाडि बढ्यौँ, जसरी बाँके जिल्लामा प्रेस चौतारीको नेतृत्वलाई पत्रकार महासङ्घ बाँकेमा स्थापित गर्यौँ, अहिलेको अधिवेशनमा परिस्थिति फरक खालको थियो। पनि त्यसको बावजुद पनि हामी गठबन्धनवालासँग प्रेस चौतारी एक्लै पत्रकार महासङ्घको निर्वाचनमा होमिने सङ्कल्प गरेर अगाडि बढ्यो। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जित्न सकिन त्यो आफ्नो ठाउँमा छ, परिस्थिति फरक खालको थियो, त्यसको विश्लेषण गर्दै फेरि पनि प्रेस चौतारीका साथीहरू, तपाईँहरू आन्तरिक समस्याहरू केही होलान्, प्रेस चौतारीभित्र समस्याको समाधान गर्नु, छलफल गर्नुहोस्, एउटै परिवार हो। तर ऐन वक्तमा निर्वाचनको सवालमा, प्रतिपक्षसँग लडाइँ लड्ने सवालमा, पत्रकार महासङ्घको निर्वाचनको सवालमा हामी एक मना एकताका साथ अगाडि बढ्न सकेनौँ भने फेरि पनि हामी पत्रकार महासङ्घको नेतृत्वबाट बाहिरिनेछौँ, चिप्लिनेछौँ।